यहाँ एउटा यस्तो ढोका पनि छ, यस्तो एउटा बन्द कोठा पनि छ जुन कहिल्यै खोलिँदैन। खोलियो भने अनिष्ट हुन्छ, नाग देवता उत्पन्न हुनुहुन्छ, अनिष्ट हुन्छ भन्ने विश्वास पनि गरिन्छ। 1982मा आजभन्दा ठिक 100 वर्ष पहिला पनि ढोका खोलिएको थियो, त्यो समयमा अनिष्ट भएको थियो भन्ने पनि विश्वास गरिन्छ।
बाग्लुङ काली छौ शक्तिशाली, मनको इच्छा पुराइदेऊ यसपालि।
बाग्लुङ कालिका भगवती मन्दिर बाग्लुङ जिल्लाको मात्र नभई पुरै नेपालको प्रसिद्ध मन्दिरहरूमध्येको एउटा मन्दिर हो। पाल्पाबाट पर्वत मन्दिर लैजाँदै गर्दा यो स्थानमा मन्दिर कसरी स्थापित हुन पुग्यो, भिडियोको माध्यमबाट म आज हजुरहरूलाई यो जानकारी पनि गराउनेछु। सँगसँगै तपाईँ र म बाग्लुङ कालिका भगवती मन्दिर दर्शन पनि गर्नेछौँ। यहाँको ऐतिहासिक महत्त्वको बारेमा, किंवदन्तीको बारेमा पनि यो भिडियोमा म हजुरहरूलाई जानकारी गराउनेछु। भिडियो हेरेर साथ दिनुहोला। धन्यवाद। ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला म बाग्लुङ कालिका भगवती मन्दिरमा आएको छु। आज म तपाईँहरूलाई सँगसँगै भिडियोको माध्यमबाट बाग्लुङ कालिका भगवती मन्दिर दर्शन गराउँछु। मन्दिरको बारेमा पनि, किंवदन्तीको बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउनेछु, किनभने मसँग जोडिनुभएका साथीहरूलाई या यो च्यानलमा जोडिनुभएको साथीहरूलाई थाहा छ कि हामीले देखाउने भिडियोको बारेमा सम्पूर्ण कुराहरू जानकारी गराउनेछौँ। त्यहाँको ऐतिहासिक, पुरातात्विक सबै कुराहरू हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। बाग्लुङ कालिका भगवती मन्दिरको किंवदन्तीको बारेमा, किंवदन्ती अनुसार 1590मा पर्वतका राजा प्रतापनारायण मल्लले राज्यारोहण गर्नुभएको थियो भने 1591मा पाल्पाका राजा मणि सुकुन्दा सेनकी छोरीसँग उहाँको विवाह भयो। विवाहमा दाइजो स्वरूप मन्दिर दियो। पाल्पाबाट पर्वत ल्याउँदै गर्दाखेरि डोलीलाई यहाँ बिसाइयो, पछि डोली उठाइयो, तर मूर्ति उठाउन नसकिसके पछाडि यही स्थानमा नै बाग्लुङ कालिका भगवती मन्दिर भनेर स्थापना गरियो भने यहाँ आएर पूजा गरिसके पछाडि रोग निको हुने, बच्चाहरूको उच्च शिक्षा हासिल हुन्छ भन्ने पनि विश्वास गरिन्छ। अनि यहाँ राँगो, बोका अनि कुखुरा र सुँगुरको बलि दिइन्छ भने परेवा उडाइन्छ। म तपाईँलाई त्यो good morning sir, good morning.
Good morning Jitu sir, आराम हुन्छ?
हजुर एकदम ठिक छु, हजुर आराम हुनुहुन्छ?
एकदम ठिक छ।
हो। हेलो बाबु, के छ, आराम हुनुहुन्छ? ल हाई भनिदिनु नि त।
अशोकको साथी, अशोकको साथी है।
हजुर ल हजुर नमस्कार। हस्, म तपाईँहरूलाई भिडियोको माध्यमबाट सम्पूर्ण जानकारी गराउनेछु। अनि यहाँ चाहिँ त्यसरी बलि दिइन्छ भने बच्चाहरूको उच्च शिक्षा हासिल हुन्छ, वैदेशिक रोजगारमा जान चाहनेहरूको इच्छा पनि पुरा हुन्छ भन्ने पनि विश्वास गरिन्छ। अहिले म मन्दिरतर्फ जाँदैछु। धेरै पर्यटकहरू पनि आउनुभएको छ। भर्खरै चैते दसैँ सकिसकेको छ। यहाँ चैते दसैँमा एकदमै ठुलो विशाल मेला लाग्छ। अनि म आउँदै गर्दाखेरि यहाँ चाहिँ मैले हजुरहरूलाई अघि भर्खरै किंवदन्तीको बारेमा भनेअनुसारकै यहाँ चाहिँ डोलीमा रानी मूर्ति लिएर आएको पनि हामीले देख्न सक्छौँ। हामीले चाहिँ यहाँ चाहिँ यसरी देवीलाई मूर्तिलाई लिएर आएको पनि हामीले यहाँबाट देख्न सक्छौँ है। म तपाईँहरूलाई मन्दिर दर्शन गराउन लिएर जाँदैछु। धेरै भक्तालुजनहरू पनि आउनुभएको छ, किनभने मुस्ताङ मुक्तिनाथ मन्दिर जाने पर्यटकहरू पनि बाग्लुङ कालिका भगवती मन्दिर दर्शन गरेर जानुहुन्छ। अनि यहाँ चाहिँ world longest largest suspension bridge पनि छ, जुन 567 मिटर लामो छ। बिचमा कुनै पनि किसिमको जगहरू चाहिँ छैनन्। त्यो ठाउँ हेर्नको लागि बाग्लुङ कालिका भगवती मन्दिर दर्शन गर्नको लागि पनि धेरै भक्तालुजनहरू आउनुहुन्छ। चैते दसैँमा देशभरबाटै यहाँ चाहिँ पर्यटकहरू आउनुहुन्छ, पूजा गर्न आउनुहुन्छ। अनि भर्खरै चैते दसैँ पनि सकिएको छ। आज चैते दसैँको अन्तिम दिन पूर्णिमा हो, अनि त्यही भएर पनि धेरै भक्तालुजनहरू आउनुभएको छ। यो मन्दिरमा 10 बाई 10 को एउटा भूगृह बनाएर मूर्तिलाई अलिकति तल राखिएको छ। ल साथी हो, अब चाहिँ हामी करिब करिब बाग्लुङ कालिका भगवती मन्दिर आइसकेका छौँ। धेरै भक्तालुजनहरू पनि आउनुभएको छ। घन्टीको आवाजहरूले पनि तपाईँहरू प्रष्ट भइसक्नु भएको छ। ढिला नगरिकन म तपाईँहरूलाई बाग्लुङ कालिका भगवती मन्दिर दर्शन गराउँछु। Thank you.
ल साथी, अहिले चाहिँ यति बेला हामी बाग्लुङ कालिका भगवती मन्दिरमा छौँ। भिडियोको माध्यमबाट मैले हजुरहरूलाई बाग्लुङ कालिका भगवती मन्दिर दर्शन गराइरहेको छु। यहाँ 10 बाई 10 को भूगृह छ, जहाँ मूर्तिलाई मातालाई तलपट्टि राखिएको छ, किनभने हाम्रो आँखाले ठाडो बनाएर हेर्न नसकियोस् भनेर थोरै तलपट्टि राखिएको छ। भने यहाँ एउटा यस्तो ढोका पनि छ, यस्तो एउटा बन्द कोठा पनि छ, जुन कहिल्यै खोलिँदैन। खोलियो भने अनिष्ट हुन्छ, नाग देवता उत्पन्न हुनुहुन्छ, अनिष्ट हुन्छ भन्ने विश्वास पनि गरिन्छ। 1982मा आजभन्दा ठिक 100 वर्ष पहिला पनि ढोका खोलिएको थियो, त्यो समयमा अनिष्ट भएको थियो भन्ने पनि विश्वास गरिन्छ। धेरै भक्तालुजनहरू आउनुभएको छ, तपाईँले भिडियोको माध्यमबाट देख्न पनि सक्नुहुन्छ। अनि आफ्नो अमूल्य प्रतिक्रिया दिनुहोला। तपाईँको अमूल्य प्रतिक्रिया नै मेरो अगाडिका दिनका लागि मार्गनिर्देशन हुन्। अनि तपाईँको माया थाहा पाउने माध्यम भनेको तपाईँको लाइक, कमेन्ट, सेयर नै हुन्। त्यो भएर भरपुर दिनुहोला। Bye bye. ल साथी, यो भिडियोको माध्यमबाट मैले हजुरहरूलाई बाग्लुङ कालिका भगवती मन्दिर दर्शन गराएँ। कस्तो लाग्यो आफ्नो अमूल्य प्रतिक्रिया दिन भने नभुल्नुहोला। तपाईँको अमूल्य प्रतिक्रिया नै मेरो अगाडिका दिनका लागि मार्गनिर्देशन हुन्। भिडियोहरू साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद व्यक्त गर्दै अर्को भिडियोमा पुनः भेटिने बाचासहित यो भिडियोबाट म पनि बिदा माग्छु। हजुरहरूको हरेक पल रमाइलो अनि सुखमय तरिकाले व्यतीत होस्। हस्, thank you, bye bye.